यो चुनावमा धेरै नै खास गरी न्यू मिडियाका प्रभाव उपस्थितिका कारणले धेरै नै समस्या पर्छ कि चुनाव नै निकै ठुलो हल्ला हुन्छ कि एक दल विरुद्ध अर्को दल, एक नेता विरुद्ध अर्को दल, अर्को नेताले यो सामाजिक सञ्जाल लगायत अनलाइन र यो न्यू मिडियाको साह्रै ठुलो दुरुपयोग हुन्छ कि भनेर त्रासदी थियो चुनावभन्दा अगाडि। स्वयं आयुक्तज्यूहरूले नै हामीलाई भेटेर बोलाएर प्रेस काउन्सिलको संयन्त्रसँग चाहिँ प्रेस काउन्सिलको सदस्य लगायत टिमसँग भन्नुभएको थियो। तर चुनाव परिणाम आइसक्दाखेरि त्यो खालको देखिएन, होइन? यसको अर्थ हाम्रा संयन्त्रहरू प्रभावकारी नै देखिए, हामीले चुस्त दुरुस्त ढङ्गले नै काम गरेको हुनाले तुलनात्मक रूपमा कम त्यसको चाहिँ असर भनौँ न अप्ठ्यारो भयो र निर्वाचन आयोगले सोचे जस्तो अप्ठ्यारो स्थिति चाहिँ आएन भन्ने पनि एउटा राम्रै चाहिँ ऊ हो, सङ्केत हो। अर्को चाहिँ जुन मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्तिको सन्दर्भमा चाहिँ हाम्रा विद्यमान कतिपय कानुनहरू त्यसमार्फत हुने दुरुपयोगलाई रोक्नको लागि कतिपय अपुग नपुग छन् भने त्यो सच्याउनको लागि नेपाल कानुन समाज जस्तो निकाय, होइन, हामी प्रेस काउन्सिल र यहाँहरू सबैको साथ सहयोग भयो भने राज्यले त्यसको सुनवाई हुन्छ नै भावी दिनमा।